टेलिकम, राष्ट्रको सञ्चार। पनि नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
ड्याड।
हाँ? ए, कुकुरलाई हड्डी लिएर भने त किन मासु ल्याइस्?
अब मासु किन्दा हड्डी हड्डी मात्र दिन्छ, हड्डी किन्दा मासु नै दिँदैन, त्यही भएर।
हड्डी ल्याए भए आधा किलो आउँथ्यो गधा।
छोराको भन्दा बढी माया कुकुरको, त्यसमा खिचा नै जन्माएको हुन्थ्यो नि, मलाई किन जन्माएको त?
खिचा भन्ने त कम छ र?
अब खिचाको छोरा खिचा नभए गडा हुन्छ त? ल बुढा, हड्डी पनि तिमी नै खाऊ, मासु पनि तिमी नै खाऊ, चाहिँदैन मलाई आँसु कुटी।
के रे, तेरो बाउको बिहे देखाइदिन्छु म अहिले।
अब पायो भने त्यो पनि गर्थ्यौ नि होइन? मैले पनि जन्ती जान पाउँथ्यो नि, भोज खान पाउँथ्यो, गरे हुन्थ्यो नि।
ए तँलाई छ ड्वाजको वाला छ, छन्त जी सुजुको याजी छन् त।
यता चाहिँ मेरो कुरा बुझ्नु आएछ, झ्याप्ले लिउ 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 लिउ।
अनि अस्तिको महिना पठाइदिएको थिएँ त नि। यो महिना चाहिँ बाँकी छ।
ओहो, आज चिकन। दाने दाने पर लिखा होता है मुर्गी खाने वाला का नाम भन्थ्यो, यही त होला नि होइन?
हाई युनिक, कमसेकम आज त छोड्दे यार।
किन?
हाँ? सुन, दुई पाउ मासु लिएर आएछु के, 1.5 पाउ म खान्छु, आधी पाउ तिमी खाइहाल्छौ त उहाँ के हेरेर बस्नुहुन्छ? सोल्टी किराँते केही भन्नु नि, भन्नु नि यार।
ह्या बुझन सोल्टी यार, तपाईँ अजीब कुरा गर्नुहुन्छ। बुढीसँग फोनमा कुरा गर्दैछु, एक पाउ डेढ पाउ दुई पाउ, त्यो गाना बन्द गर्नुहोस्।
हले सिरियसली लिइहाल्नुभन्छ तपाईँ यार, नेगेटिभली लिनुहुन्छ त मान्छे।
ह्या त्यो तिमीलाई होइन क्या, नेगेटिभ नल्याउ न हौ।
Apple a day keeps the doctor away भन्थ्यो।
कसम कसम हो।
हे युनिक, तिम्रो घरमा म भाडामा बसेछु कि खुवाउन बसेछु तिमीलाई?
स्कुल जानु
हाँ, मामा घर लागेछ तिमीलाई यो?
मामा घर, मामा घरले कहाँ मान्थ्यो नि, ससुराली नै भएको छ नि मलाई त।
साथीहरू
बडा ससुराली जस्तो भएछ यिनलाई। हाँ,
सुनिरहेको छु।
मासु हेर्दै गर्नु रे, डट्छ फेरि।
चिक्सको फोन आयो क्या ब्रदर? ए बिरो कतिको हालिदिउ?
ए युनिक सोल्टी, अब फेरि तपाईँ सुरु भयो होइन? बुढीसँग फोनमा कुरा गर्दैछु यार।
ए सरी सरी सरी।
ए त्यो भइहाल्छ होइन,
अँ अब राख ल ल।